राष्ट्रिय राजमार्ग 10 को सेतीझोडामा आज यहाँ पहिरो झरेर राष्ट्रिय राजमार्ग 10 घन्टौँ बन्द भएको थियो, जसलाई सोरेर अहिले यातायात सुचारू बनाइएको छ। यसै ठाउँमा बाटो बन्द हुँदा धेरै गाडीहरू जामको समस्यामा फसेको थियो भने अहिले यस ठाउँलाई पुरा सफा गरेर सम्बन्धित विभागका मसिनहरूले यसलाई खुल्ला बनाइएको छ। तथापि अझै पानी परिहालेको खण्डमा यो भाग पुनः फेरि झर्न सक्ने सम्भावना यहाँ प्रबल रहेको छ। यसैलाई ध्यानमा राखेर सम्बन्धित विभागबाट दुईवटा मसिनहरू यहाँ यस ठाउँमा राखिएको छ अघिबाटै। यस ठाउँ एकदमै यो जोखिमपूर्ण बन्दै गइरहेको छ सेती झोडाको यो। यसै ठाउँ पहिरो झरेर करिब 11 बजे भनौँ, 10:30 11 बजे यसरी बाँदरहरू यो भिरमा हिँड्ने गर्छ। यो बाँदरले पनि ढुङ्गा झार्न सक्छ अनि सम्भवतः यस ठाउँमा आइसकेपछि एकदमै ध्यान दिनुपर्ने, सावधानी अपनाउनु पर्ने हुन्छ। अहिले यो सेतीझोडाको यस ठाउँ धेरै जोखिम बनिसकेको छ। पानी परिहालेको खण्डमा फेरि यो भाग पुनः झर्ने सम्भावना यहाँ देखिएको छ। यहाँहरूलाई हामी जानकारी गराउँ, यो ठाउँ जुन छ केवल भिरपट्टिबाट मात्र होइन, टिस्टा नदीको तल्लो भागबाट पनि तानिँदैछ। अहिले म जहाँ खडा छु यो यसको ठिक मुनि तानिँदैछ यो टिस्टा नदीले। यहाँनिर एनएचपिसीद्वारा सुरक्षा देवलको यो काम पनि भइरहेको छ अनि यस ठाउँबाट कुनै यस्तो दुर्घटना नहोस् भनेर यसरी ठुल्ठुलो यहाँ प्यारापेट निर्माण गरिने काम पनि चलिरहेको छ। बाटो साँघुरो छ, एकापट्टि भिर अर्कोपट्टि डिल, अनि यसरी ढुङ्गा झरिबस्छ यस ठाउँमा, एकदमै जोखिम बनेको छ। अनि जुन यो साँघुरो ठाउँ छ, मुस्किलले दुईटा गाडी, साना गाडीहरू यो छिर्ने बाटो छ, ठुलो गाडी आइहाले यहाँ जाम हुने गर्छ। यस ठाउँ आज 10:30 बिहान 11 बजे दिउँसो बन्द भएको थियो, करिब 1 देखि 2 घन्टा करिब। यहाँदेखि म तपाईँहरूलाई देखाउँछु, यहाँ एकदमै बाटो यो जुन हिसाबले यसरी मुनिलो भाग पनि तानिँदैछ। सेतीझोडाको बाटो अहिले यस्तो छ। सेतीझोडाको यस ठाउँमा पिडब्लुडी हुँदादेखि नै यो समस्या जो अहिलेसम्म हल भएको छैन। तपाईँहरूलाई यहाँ म देखाउँछु, एनएचपिसीले प्रोटेक्सन वाल उठाउने काम, जुन नदीकै ठिक किनारबाट प्रोटेक्सन वाल, ठुलो प्रोटेक्सन वाल उठाउने काम यहाँ भइरहेको छ, तर अहिले हालै यो काम सकिएको हो या नगरिएको त्यो कुनै जानकारी छैन। तर यति भाग उठाइसकेपछि यहाँ काम बन्द भएको छ। तर जुन यो ठाउँहरू छ एकदमै यो कुनै पनि समय चुटिएर भत्किन सक्ने, चुडिन सक्ने स्थितिमा छ। माथि गाडी कुद्दैछ, मुनि यसरी चुटिँदैछ। अब यो अवस्थामा यहाँ प्यारापेट बनाइएको छ, ठुल्ठुलो प्यारापेट बनाइएको छ। यो प्यारापेटको भारी त्यहीमाथि यो कमुलो हुँदै गइरहेको अवस्था, एउटा ढुङ्गा झरे समग्र त्यो हिस्सा नै धस्किएर झर्ने एउटा यहाँ सम्भावना देखिएको छ। यसोसले एकदमै यस ठाउँमा विशेष गरी वाहन चलाउँदा चालकहरूले एकदमै ध्यान दिएर सावधानी अपनाएर गाडी चलाउनु पर्ने स्थिति सेतीझोडामा अहिले छ। यहाँ मात्रै होइन, अनि यहाँ पर जुन देख्नुहुँदैछ यो आधा भाग यहाँ बाटोको आधा भाग गएको छ, चुडिएको छ, अनि जहाँ बाटो एकतर्फे भएको छ। भिरबाट कुनै पनि समय ढुङ्गा झर्न सक्छ अनि बाटो तलतिरको भाग कुनै पनि समय खस्कन सक्छ। एकदमै जोखिम बन्दै गइरहेको ठाउँ हो यो अहिले सेतीझोडा।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।